इरानको राजधानी तेहरान तथा दोस्रो ठूलो सहर सहितका विभिन्न सहरहरूमा सरकार विरोधी प्रदर्शन चर्किएको छ। बीबीसीका अनुसार पछिल्लो वर्षहरूमै सबैभन्दा ठूलो संख्यामा प्रदर्शनकारीहरू सड़कमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले त्यहाँका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको राजीनामा माग गर्दै नारा लगाइरहेका छन्। साथै उनीहरूले निर्वासित नेता रेजा पहलवीको पुनरागमनको समर्थनमा पनि नारा लगाइरहेका छन्। मानव अधिकार संस्थाका अनुसार यो आन्दोलन इरानका सबै 31 प्रान्तका 100 भन्दा बढी सहर र गाउँमा फैलिएको छ। एक अमेरिकी संस्थाका अनुसार अहिलेसम्म कम्तीमा 34 प्रदर्शनकारी र 8 सुरक्षाकर्मीको ज्यान गइसकेको छ भने झण्डै 2300 भन्दा बढी व्यक्ति पक्राउ परेका छन्। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीहरूमाथि दमन भए वा कसैको ज्यान गए सैन्य हस्तक्षेप गर्ने चेतावनी दोहोर्याएका छन्। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले भने सुरक्षा बललाई संयमता अपनाउन निर्देशन दिएका छन्।